गरेर म यो तपाईहरुको माध्यमद्वारा विशेष गरेर हाम्रो पश्चिम बंगाल सरकारको माने हाम्रो पार्टीको तर्फबाट तृणमूल कंग्रेसको पक्षबाट सम्पूर्ण पश्चिम बंगालको विभिन्न जग्गामा ब्लकदेखिको लिएर ग्राम पञ्चायतदेखिको लिएर माथिल्लो लेभलसम्म नै हाम्रो टीएमसी पार्टीले चाहिँ यो सेन्ट्रल गभर्नमेन्ट, यो जुन चाहिँ बीजेपी गभर्नमेन्टले चाहिँ जुन प्रकारले एउटा प्राइस हाइक गरिसकेको छ, यति बिना खानेकुरोको सामग्रीदेखिको लिएर पेट्रोल डिजेलदेखिको लिएर सबै कुरोको हरेक कुरोको ग्यासको दाम पनि बढाएर 861 रुपियाँ पुगिसकेको छ हैन। अनि पहिला 4 वर्ष अगाडि यो जुन चाहिँ के भन्छ सफोला तेल भन्छौँ, जुन चाहिँ हामी फर्चुन पनि खाने गर्छौँ, कसैले सफोला खान्छ, यो तेलको दाम पहिला 64 रुपियाँ प्याकेट गरेको थियो 1 किलोको, अहिले गएर हेर्नुहोस् त 1 किलो एउटा उसको दाम सफोला तेलको दाम 170 रुपियाँ पुगेको छ। खाने तेलको दाम त झन बढेर गएको छ। आज हेर्नुहोस् के भन्छ भारतको केन्द्र सरकार बीजेपी सरकारले चाहिँ यतिसम्म पनि गरेको छ, हरेक दिन पेट्रोल र डिजेलको दाम बढिरहेको छ, जबकि जहाँ जहाँबाट चाहिँ पेट्रोल आउँछ उता अरेबियन कन्ट्रीबाट, उनीहरूले अहिलेसम्म पनि दाम बढाएको छैन। तर भारतको केन्द्र सरकार यो बीजेपी सरकारले चाहिँ पेट्रोल डिजेलको दाम बढाएर कहाँ पुगिसकेको छ। आज हाम्रो जो साधारण जो जीविका गरेर खाने, गाडी चलाएर खाने मानिसहरूको अवस्था एकदमै खराब भएको छ। जसले आफ्नो प्राइभेट भेहिकलहरू लिएर कतिवटा काम कुरोहरूको लागि जान्छन्, उनीहरूलाई पनि एउटा साह्रो कठिन अवस्था पुगेको छ। जो बाइक चलाउनेहरू छन् उनीहरूले पेट्रोल हाल्नुपर्छ, यो विशेष गरेर हाम्रा अनएम्प्लोइड युथहरू हुन्छन्, उनीहरूलाई पनि बहुत गाह्रो भइरहेछ। र भारतको अहिले केन्द्र सरकारले हाम्रो देशलाई यति साह्रो डामाडोल बनाएको छ कि लाजमर्दो कुरा, जीडीपी आज बंगलादेश भन्दा पनि तल झरेर गएको छ। बंगलादेश भन्दा पनि हामी गरिब भइसकेको छौँ। हाम्रो भारत सरकार, हाम्रो आज मानिसहरूको अवस्था कति दयनीय अवस्था छ। खालि धनी धनी मान्छेहरूलाई मात्रै धनी भइरहेको छ, क्यापिटलिस्टहरू क्यापिटलिस्ट भएको छ, तर मिडल जो बिजनेसम्यानको आज अवस्था एकदमै खराब भएको छ। र यो कोरोनाले गर्दाखेरि, लकडाउनले गर्दाखेरि बिजनेसहरू पनि सबैको डामाडोल भएको छ। आज धेरैको नोकरीहरू गइरहेको छ। र यो परिस्थितिमा भारतको केन्द्र सरकारले हामी जनतामाथि केही पनि न्याय दिएको छैन। 2019मा यो दोस्रो पल्ट भारतको बीजेपी सरकार आयो, अहिलेसम्म पनि हाम्रो लागि केही पनि गरेको छैन। खालि ठुल्ठुलो कुरा गरेर यहाँनिर भोट माग्ने काम लिएर गए, तर आजसम्म पनि हाम्रो पहाडवासीलाई केही पनि दिएको छैन। र यसले गर्दाखेरि यसको प्रतिवादमा चाहिँ भारतको केन्द्र सरकारले चाहिँ जुन प्रकारले हाम्रो साधारण जनतालाई जुन चाहिँ अन्याय गरिरहेको छ, अत्याचार गरिरहेको छ, एसेन्सियल कमोडिटिजको द्रव्य मूल्यहरू बढाइरहेको छ, र यसको प्रतिवादमा चाहिँ हाम्रो पहाडमा, हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा चाहिँ हाम्रो sub divisional level, block level देखि लिएर ग्राम पञ्चायत लेभलमा पनि हामी धरना यसको प्रतिवादमा 10 र 11 यो जुलाईको दिन चाहिँ हामी यो प्रोटेस्ट कार्यक्रम गर्छौँ। डीएमलाई हामीले, एसडीओलाई हामीले डेपुटेसन दिन्छौँ। र यहाँ हाम्रो कालिम्पोङमा चाहिँ म विशेष गरेर हाम्रो कालिम्पोङ डिस्ट्रिक्टका चिफ कोअर्डिनेटर हाम्रा सुमन गुरुङज्यू हुनुहुन्छ र उहाँले चाहिँ उहाँको नेतृत्वमा नै सम्पूर्ण यो कालिम्पोङ डिस्ट्रिक्टमा जति पनि हाम्रो 3टा ब्लक छ, अब अहिले त अझै ब्लक बढेर गएको छ, ब्लक 4 भयो, र त्यो सबै ब्लकमा चाहिँ उहाँको नेतृत्वमा हाम्रा जति पनि ब्लकका प्रेसिडेन्टहरू हुनुहुन्छ, ब्लक कमिटी, युथको, नारीको सबैले लिएर चाहिँ यो हामी धरनाको कार्यक्रम गर्छौँ। अनि म विशेष खरसाङमा नै मेरो चाहिँ त्यो प्रोग्राम छ र म त्यहीँ नै प्रोग्राम गर्छु। र यसरी हामीले सम्पूर्ण मिरिकमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। दार्जिलिङमा हाम्रो एनबी खवासज्यूको नेतृत्वमा त्यहाँ हुनेछ र खरसाङमा मसँगै हाम्रा जो त्यहाँका टाउनका प्रेसिडेन्टहरू हुनुहुन्छ उहाँलाई लिएर नै म काम गर्नेछु। र यो चाहिँ धरना चाहिँ खालि पहाडमा मात्रै नभएर सम्पूर्ण तराई डुवर्सदेखि लिएर सम्पूर्ण हाम्रो पश्चिम बङ्गालभरि नै हाम्रो अल इन्डिया तृणमूल कंग्रेसको पक्षबाट भारतको केन्द्र सरकार बीजेपी सरकारले जुन चाहिँ यो प्राइस हाइक गरेको छ, मूल्य वृद्धि बढाएर लगेको छ, यसको प्रतिवादमा चाहिँ हामीले यो धरना राखेका हौँ।